गनिदिएको, आमाले माया गरी किनिदिएको।
दर्शकबिन, यिनी हुन् निर्जला भट्टराई, इलाम सूर्योदय नगरपालिकाकी नव प्रतिभा अर्थात् दोस्रो सूर्योदय नगर आइडल।
प्रिया उमा रचना।
बोइजमा चाहिँ छैन। अनि बेस्ट टिचर
अत्यन्तै सुमधुर स्वर भएकी निर्जला भट्टराईसँग आज हामीले खुलेर कुराकानी गरेका छौँ। दोस्रो सूर्योदय नगर आइडल भएपछि उनी त्यत्तिकै घरमा बस्न विवश छिन्, तर उनी कुनै चर्चित गायिकाको भन्दा कम स्वर भएकी गायिका भने पक्कै होइन।
नमान लाज यसरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नआऊ सामु यसरी के अड्छ ढुकढुकी मेरो।
जजहरू होइन, यम बराल, गणेश पराजुली, यशोदा पराजुलीले तपाईँको चाहिँ स्वर मन पराएर विजेता घोषणा गर्नुभयो।
विजेता थोरै आश पनि थियो, अब आठैजनामा धेरैजना सबैजना धेरै नै राम्रो गाउने थियौँ।
रमेश भट्टराई र उर्मिला भट्टराईकी एक्ली सन्तानकी रूपमा रहेकी निर्जला भट्टराई आफ्नो जादुमय आवाजकै कारण जजहरू यम बराल, गणेश पराजुली, यशोदा पराजुलीको मन जितेर दोस्रो सूर्योदय नगर आइडल घोषणा हुन सफल भइन्। तर उनलाई यो जादुमय आवाजलाई बाहिर प्रस्फुटन गर्नको लागि अवसरको भने खाँचो छ।
कसरी म भुले, के म भुले।
आज हामी उनकै शिक्षक दिपेन्द्र आचार्य सरको अनुरोधमा उनीसँग रमाइलो कुराकानी गर्न लागिरहेका छौँ। उनको बाल्यकाल, उनको प्रेम जीवन र उनको प्रतिभालाई उनी अब कसरी अगाडि बढाउन चाहन्छन् त उनी के चाहन्छन्, सम्पूर्ण विषयमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ।
चाहिँ प्रेममा पनि हुनुहुन्छ कि के छ?
म चाहिँ अब सानोमा चाहिँ गीतभन्दा पनि बढी नाच्नमा चाहिँ बढी रुचि राख्थेँ।
गायन र नृत्य दुवैमा रुचि राख्ने र अब्बल निर्जला भट्टराईलाई अब भने केवल एउटै कुराको खाँचो छ, त्यो हो अवसर। उनी आफ्नै खर्चमा गीत रेकर्ड गर्न त्यति क्यापेबल नभएको अवस्थामा सङ्गीतकर्मीहरूद्वारा अवसरको पर्खाइमा रहेकी छिन्।
निर्जला भट्टराई इलाममा, इलामको चेलीको चाहिँ होइन, स्वर मिठो रहेछ, राम्रो रहेछ, हामी पनि गाउन लाउँछौँ भनेर अनुरोध गर्नुभयो भने गाउनुहुन्छ?
गाउँछु।
गाउनुहुन्छ है।
हजुर
जे होस्, तपाईँ प्रस्तावको पर्खाइमा हुनुहुन्छ होइन?
हजुर,
आफै आफ्नै खर्च हालेर गीत रेकर्ड गर्न तपाईँहरू क्यापेबल हुनुहुन्छ कि हुनुहुन्न, के छ?
क्यापेबल अब छैन म अहिले नै चाहिँ। हजुर। अनि नगरमा चाहिँ म धेरै के चाहिँ अनुरोध गर्न चाहन्छु भने सङ्गीत कक्षा अब हामी अब यहाँ सङ्गीत सिक्नको लागि उहाँ कहाँ झापा जानुपर्छ है, आफ्नै ठाउँमा चाहिँ अब यसरी सङ्गीत सिकाउने हामीलाई अब हुनुहुन्छ नि त धेरै अग्रजहरू।
अन्तर्वार्ताको क्रममा निर्जला भट्टराईले प्रस्तुत गरेकी हरेक गीतहरूले हामीलाई मन छोएको थियो। यसबाट पनि हामी यो निष्कर्षमा पुग्यौँ कि निर्जला भट्टराईसँग सम्भावना धेरै रहेको छ। यसको लागि केवल उनलाई अवसरको मात्रै खाँचो रहेको छ। उनको उज्जवल भविष्यको कामना गर्दै अब हामी निर्जला भट्टराईसँग विविध विषयमा कुराकानी गर्दैछौँ। सबभन्दा बढी त उनको स्वरले नै हामीलाई मन छुनेछ। आउनुहोस्, अब कुराकानीतर्फ लागौँ।
कति माया लाग्छ रे मै, कति माया लाग्छ रे मै, ढुङ्ग्री मुन्द्रीको आमाले माया गरी किनिदिएको।
आदरणीय दर्शकवृन्द नमस्कार। अहिले हामी एउटा विशेष अन्तर्वार्ताका साथ उपस्थित भएका छौँ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र रेडियोबाट सुनिरहनुहुने तपाईँ सम्पूर्ण श्रोता तथा दर्शकवृन्दलाई म राजकुमार हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामी दोस्रो सूर्योदय आइडल विजेता निर्जला भट्टराईसँग रहेका छौँ। पक्कै पनि निर्जला भट्टराईको आवाज हामीले श्रीअन्तमा फाइनलमा चाहिँ प्रतिस्पर्धा हुँदै गर्दा सुनेका थियौँ, हामी सबै मन्त्रमुग्ध भएका थियौँ। आज उनै निर्जला भट्टराईसँग हामी छोटो कुराकानी गर्न लागिरहेका छौँ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
हजुर एकदमै।
हजुर, तपाईँको थोरै बताइदिनुहोस् न, घर कता हो होइन?
मेरो चाहिँ घर यसै सूर्योदय नगरपालिका वडा नम्बर 6 मा रहेको छ। यसै सूर्योदय नगरपालिकामा भर्खरै आयोजना भएको दोस्रो सूर्योदय नगर आइडलको विजेता।
हजुर, तपाईँ विजेता बन्नुभयो होइन। श्रीअन्तुमा चाहिँ अब जजहरू होइन, यम बराल अनि त्यस गणेश पराजुली, यशोदा पराजुलीले तपाईँको चाहिँ स्वर मन पराएर विजेता घोषणा गर्नुभयो। कस्तो रह्यो त्यतिखेर? ठ्याक्कै अब तपाईँ आफैलाई विजेता हुन्छु जस्तो लागेको थियो कि थिएन होइन? कस्तो रह्यो त्यतिखेरको पल?
विजेता थोरै आश पनि थियो, अब आठैजनामा धेरैजना सबैजना धेरै नै राम्रो गाउने थियौँ, तर पनि कता कता अब हुन्छु जस्तो चाहिँ लागेको थियो। धेरै नै खुसी लाग्यो मलाई विजेता बनाइदिनु भयो उहाँहरूले।
हजुर, जे होस् एउटा आफ्नो चाहिँ मेहनतको फल तपाईँले प्राप्त गर्नुभयो होइन?
हजुर, पाएँ हामीले।
थोरै एउटा गीत त्यतिखेरै गाउनुभएको गीत गाउनुभयो पनि हुन्छ, अथवा जुनसुकै भयो भने एउटा गीत हाम्रो दर्शक श्रोतालाई सुनौँ अनि त्यसपछि बाँकी कुराकानी गरौँ।
मैले चाहिँ दोस्रो सूर्योदय नगर आइडलमा चाहिँ हाम्रो स्वर सम्राट नारायण गोपालको कसरी म भुलेँ भन्ने गीत गाएको थिएँ, अनि अहिले पनि त्यही गाउँछु। कसरी म भुले, केमा म भुले, कसरी म भुले, केमा म भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा के भकामा, कसरी म भुले, केमा म भुले।
वाह, निकै मिठो छ स्वर तपाईँको होइन, सुमधुर छ स्वर। यो यति मिठो गाउनुहुन्छ होइन, कहिलेदेखि रुचि भयो? स्कुलमा पढ्दाखेरि पनि गाउनुहुन्थ्यो कि कहिलेदेखि चाहिँ म पनि गीत गाउन मलाई पनि मेरो पनि स्वर अलि स्वरले साथ देला जस्तो छ अथवा म पनि गाउँछु भन्ने सोचाइ चाहिँ कहिलेदेखि आयो?
म चाहिँ अब सानोमा चाहिँ गीतभन्दा पनि बढी नाच्नमा चाहिँ बढी रुचि राख्थेँ। अनि यही विद्यालयमा क्लास 10मा पढ्दाखेरि चाहिँ अब त्यत्रो बाहिरै गाउने चाहिँ होइन, डर लाग्थ्यो बाहिर आफ्नो प्रतिभा देखाउनुलाई, भित्रभित्रै चाहिँ गाउँथेँ। तर अब साथीहरूले स्वर राम्रो छ यताउता भनेर अब गाउनुपर्छ भनेर निकालेपछि चाहिँ क्लास 10देखि चाहिँ मलाई सङ्गीतमा धेरै नै रुचि राख्नु थालेको हो। अनि यही अब स्कुलतिर प्रोग्रामहरू हुँदाखेरि पनि म अब भाग लिएर गाउने गर्थेँ, त्यहीबाट अनि
ए हजुर हजुर, जे होस् तपाईँलाई चाहिँ बढी त नाच्नमा रहर होइन, नाच्नु पनि हुन्छ?
नाच्छु अलिअलि।
के गर्ने यतिखेर देखाउनुहुन्थ्यो हामीसँग बक्स लगायत होइन, स्टेज छैन, ठिक छ। अनि भनेपछि नाच्दा नाच्दै साथीहरूले इन्करेज गरेपछि यता गायनमा पनि लाग्नुभयो।
हजुर, अब क्लासतिरै गुनगुनाउने गर्थेँ। अब बेन्चमेटहरूले भनौँ, क्लोज फ्रेन्डहरूले चाहिँ तिम्रो स्वर राम्रो छ, गीत गाउनुपर्छ भनेर मलाई अब स्टेजसम्म निकाल्ने अब ठुलो हात चाहिँ उनीहरूकै रहेको छ। अनि उनीहरूलाई पनि धेरै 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 नै धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि अब अहिले चाहिँ तपाईँले होइन यतिखेर सिक्दै पनि हुनुहुन्छ कि सङ्गीतहरू के छ?
मैले अहिलेसम्म चाहिँ सङ्गीत सिकेको छैन, अब आगामी दिनमा चाहिँ म अब सङ्गीत सिक्छु।
भनेपछि नसिकिकन पनि यति राम्रो स्वर छ होइन, सिकेपछि पक्कै निखारता होला, किनभने नसिकी त दक्षता बन्न पनि सकिँदैन। यस बेला त्यो नगर आइडल होइन विजेता हुँदै गर्दा दोस्रो सूर्योदय नगर आइडल होइन, पहिलो हाम्रो चाहिँ एकजना भाइले जित्नुभएको थियो होइन, र दोस्रो सूर्योदय नगर आइडल बन्दै गर्दा जजहरूले होइन, जस्तै यम बराल एउटा राम्रो सुपरिचित जज हुनुहुन्थ्यो होइन, गणेश पराजुली, यशोदा पराजुली पनि नेपाली साङ्गीतिक क्षेत्रमा तिनैजना दिग्गज व्यक्तित्वहरू हुनुहुन्थ्यो होइन, कस्तो प्रतिक्रिया दिनुभयो त?
उहाँहरूले पनि अब धेरै राम्रो छ भन्नुभयो। आगामी दिनमा अब यसरी गीत गाएर छोडी नहाल्नु, गीत गाउनु, तिमीहरूलाई हामीले हेल्प गर्छौँ, अब हामीसँग कन्ट्याक्टमा रहनुपर्छ भनेर उहाँहरूले पनि धेरै हौसला चाहिँ दिनुभएको छ।
हजुर, नगरको अन्य पदाधिकारी जस्तै मेयर साहब भयो होइन, उपमेयर साहब, प्रमुख प्रशासक अथवा वडाध्यक्षज्यूहरूको कस्तो रह्यो प्रतिक्रिया?
उहाँहरूले पनि अब हेल्प गर्नुभयो सबैजनाले। अनि अब यता वार्ड अध्यक्षहरूले पनि धेरै नै सहयोग गर्नुभएको छ यो ठाउँसम्म ल्याउनुको लागि। अब मुख्य हात चाहिँ भनौँ यही विद्यालय पढाउने हाम्रो सर आदरणीय दिपेन्द्र सरले धेरै नै सहयोग गर्नुभयो।
पक्कै पनि दिपेन्द्र सरकै अनुरोधमा भनौँ न होइन, उहाँले मलाई आजभन्दा एक महिना जति अगाडिदेखि नै बोलाइरहनु भएको थियो। एकजना सेकेन्ड हुने बहिनी चाहिँ गइहाल्नु भएछ उँधो झापातिर होइन, हाम्रो बहिनीहरूको चाहिँ अलिक इन्करेज गरौँ भनेर, र आज समय जुट्यो। यस बेला फेरि बाँकी कुराकानी गर्नुभन्दा अगाडि एउटा गीत फेरि हाम्रो श्रोता दर्शकलाई सुनाउँ यस बेला।
अब चाहिँ अरुणा लामाको गीत सबैले भन्थे। सबैले भन्थे थेला यालु फुल भई आँखामा फुल्छु, कर्मैले हजुर आँसुमा म भुले, कर्मैले हजुर आँसुमा म भुले। म आफै भन्थे जिन्दगी आफ्नै हातले लेख्छु, कुन दिनले हजुर गीतमा म भोले, कुन दिनले हजुर गीतमा म भोले। सुन्दछु मेरो यही धरतीभित्र आफ्नै छ रगत, पाउँदिन तर कोही पनि आफ्नो बेग्लै छ जगत।
वाह है, निकै राम्रो स्वर छ, यसलाई पक्कै पनि आगामी दिनमा निखार्दै जानु होला। अनि परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा चाहिँ म, मेरो मम्मी अनि बाबा मात्रै।
ए तपाईँ एक्लो छोरी?
हजुर,
ए हजुर, कस्तो छ उहाँहरूको चाहिँ साथ सपोर्ट?
एकदमै अब बाबा मम्मीले नै धेरै सपोर्ट गर्नुभएको छ। उहाँहरूले अब यत्रो सपोर्ट नगर्नु भएको भए सायदै यहाँसम्म आइपुग्दिनँ थियो होला। सपोर्ट गर्नुहुन्छ धेरै।
तपाईँ त यसपालि क्लास 12 को इक्जाम दिएर बसिरहनु भएको छ होइन? के भन्नुहुन्छ बाबाहरूले, जस्तै अब बाबा मम्मीहरूले होइन, अब छोरी तिमी जागिर खानुपर्छ, अन्य कामहरू गर्नुपर्छ, गीत सङ्गीतमा लागेर हुँदैन भन्नुहुन्छ कि होइन तिमी लाग अगाडिबाट भन्नुहुन्छ?
अब यहाँसम्म पुगेको छ, अगाडि पनि अब सङ्गीत क्षेत्र छट्टै छोडिहाल्नु पनि हुँदैन। यहाँसम्म पुगेको मान्छे सङ्गीत सिकेर पछि माथिल्लो धेरै ठुलो स्थानमा देख्न पाऊँ भनेर अब यसरी गीत नगाउनु चाहिँ भन्नु हुँदैन, धेरै नै सपोर्ट गर्नुहुन्छ उहाँहरूले चाहिँ।
तपाईँ 6 नम्बरकै वडाध्यक्ष, 6 नम्बरकै हुनुहुँदो रहेछ होइन? त्यहाँको वडाध्यक्ष हाम्रो शिव बस्नेत हुनुहुन्छ। म उहाँलाई पनि यही भिडियो मार्फत पनि अनुरोध गर्छु होइन, तपाईँ जस्तो प्रतिभालाई चाहिँ वडाले पनि इन्करेज गर्नुपर्छ होइन, के भन्नुहुन्छ उहाँले?
उहाँले अब उहाँसँग अब आइडल भएपछि चाहिँ उहाँसँग त्यति भेट भएको छैन। उहाँहरू अब गुनासो चाहिँ के छ भने अब मैले वाडाबाट त्यति धेरै सपोर्ट चाहिँ पाइनँ। मैले जति सपोर्ट पाएँ मैले मेरो विद्यालयबाट पाएँ, मेरो परिवारबाट पाएँ, मेरो साथीहरूबाट पाएँ। वाडाबाट मैले त्यति धेरै अब सपोर्ट चाहिँ पाइनँ। मेरो गुनासो चाहिँ धेरै चाहिँ अब एउटा वाडा, अब वाडा नम्बर 6बाट भएपछि मैले आश राख्ने भनेको मेरो वाडाबाटै हुन्छ, किनभने अब मलाई यहाँ वाडा नम्बर 7बाट त अब त्यो हुँदैन नि त त्यस्तो। अनि अब उहाँहरूलाई चाहिँ अब अहिले जसो गर्नुभएको छ त्यसो नगरिदिनु, सपोर्ट गरिदिनु, किनभने अब मेरो गाउँ, मेरो ठाउँ, मेरो वाडा हो, मलाई वाडाबाटै सपोर्ट मिलेन भने त मैले अब अरू कोबाट आश गर्नु र?
तर पक्कै पनि अब वडाको टिम पनि राम्रो हुनुहुन्छ होइन, जस्तै वडाध्यक्षज्यू, वडा सदस्यज्यूहरू, वडा सचिवहरू एक्टिभ नै हुनुहुन्छ। अब कामको चापले पनि हुनसक्ला होइन, पक्कै पनि तपाईँ पनि एकपटक वडा गएर होइन आफ्नो कुरा राख्नुहोला। र वडाध्यक्षज्यूहरू एक हिसाबको चाहिँ अब त्यस्तो पक्षपात गर्ने खालको हुनुहुन्न, त्यसो गरी आशा गरौँ यो भिडियो हेरेर पनि उहाँहरूले तपाईँलाई साथ सपोर्ट गर्नुहुन्छ। के गरिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ नगरले वडाले होइन, जस्तै तपाईँ त आइडल बन्नुभयो नि होइन, विजेता बन्नुभयो, अब के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
आशा छ। अब यसरी अब कतिजनाले धेरै अब मैले नै पनि मेरो प्रतिभा लुकाएर राखेको थिएँ है। यसरी अब सङ्गीत क्षेत्रको यस्तो यो सूचनाहरू आउँदाखेरि चाहिँ एकचोटि सबै अब त्यो वडाहरूमा चाहिँ सूचना फैलाइदिनु भयो। कतिजनाले अझै पनि प्रतिभा लुकाएर राख्नुभएको छ होला, धेरैजना हुनुहुन्छ। अब उहाँहरूले यसरी सूचना भनिदिनु भयो भने चाहिँ उहाँहरू पनि निस्केर आफ्नो प्रतिभा देखाउनुहुन्छ। अनि नगरमा चाहिँ म धेरै के चाहिँ अनुरोध गर्न चाहन्छु भने सङ्गीत कक्षा अब हामी अब यहाँ सङ्गीत सिक्नको लागि उहाँ कहाँ झापा जानुपर्छ है, आफ्नै ठाउँमा चाहिँ अब यसरी सङ्गीत सिकाउने हामीलाई अब हुनुहुन्छ नि त धेरै अग्रजहरू, हाम्रो मानसिंह थुलुङ सर, कुबेर राई सरले हामीलाई अब यो आइडल हुनुभन्दा अगाडि नै उहाँहरूले रिहर्सल गराउनु भयो है। उहाँहरूद्वारा चाहिँ हामीलाई म्युजिकहरू सिकाइदिनु भयो, आफ्नै ठाउँतिर सिकाइदिनु भयो भने चाहिँ धेरै सहज हुन्छ भन्ने
हजुर, त्यसो भए नगरले चाहिँ यो सङ्गीत सिक्ने वातावरण मिलाइदियो भने राम्रो हुन्छ भन्ने। पक्कै पनि हाम्रो मेयर साहब पनि एक हिसाबको सङ्गीत प्रेमी र युवाहरूलाई इन्करेज गर्ने खालको हुनुहुन्छ होइन। उपमेयर, प्रमुख प्रशासक अधिकृत, अब 6 नम्बरकै वडाध्यक्षको कुरा गरौँ, उहाँ पनि अरूलाई इन्करेज गरौँ भन्ने नै सोचाइको हुनुहुन्छ, प्लस अरू वडाध्यक्षज्यूहरू पनि, किनभने तपाईँ त नगर आइडल भइसकेपछि त 6 नम्बरको मात्रै होइन, 14वटा वार्डको चाहिँ आइडल हो नि त होइन। त्यसो भए सबैले साथ सपोर्ट गर्नुहुन्छ भन्ने हामी आशा गरौँ र हामी पनि यही अनुरोध गर्न चाहन्छौँ। र यस बेला फेरि एउटा गीत सुनौँ न हामी।
हुन्छ। नमान लाज यस्तरी भन्ने गीत गाउँछ। नमान लाज यस्तरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ नआऊ सामु यसरी यताउता नशा छरौँ, मिठा मिठा कुरा गरौँ कि हामी एक अर्काको नगिचमै जिउँ मरौँ, नगिचमै जिउँ मरौँ, नआऊ सामु यसरी के झुम्छ जिन्दगी मेरो, नमान लाज यसरी।
वाह, निकै राम्रो गाउनुभयो है। जस्तै अब तपाईँ त कक्षा 12 को इक्जाम दिएर बस्नुभएको छैन, यो तपाईँले यति बोल्दै गरेको कुरा चाहिँ तपाईँको बाबा मम्मी र सरहरूले नसुन्ने बनाउला हामी। के यो कोही कसै प्रेममा पनि हुनुहुन्छ कि के छ?
होइन, छैन।
छैन है, होइन नढाँटिकन भन्नु हुन्छ, त्यति आवाज चाहिँ बाबा मम्मी र सरले नसुन्ने बनाउँछ हामी।
हजुर, अहिले होइन, अहिलेसम्म चाहिँ छुइनँ।
प्रपोज त आउँछ होला, यति राम्रै हुनुहुन्छ।
होइन, आउँदैन।
छैन है, स्वरको मात्रै पाराखी हुनुहुन्छ त है।
हजुर हजुर।
अनि नगर आइडल भइसकेपछि के छ प्रतिक्रिया आम साथीहरूको? जस्तै तपाईँले भन्नुभयो साथीहरूले, मेरो क्लोज फ्रेन्डहरूले होइन, अब दिपेन्द्र सर लगायतका सरहरूले तिमीलाई चाहिँ अब गाऊ भन्नुभयो, तिमी राम्रो गाउँछौ भन्नुभयो र मैले गाएँ भन्नुभयो नि तपाईँले होइन, त्यसपछि चाहिँ कस्तो छ उहाँहरूको प्रतिक्रिया?
अब उहाँहरूले पनि अब धेरै नै अब पनि तिमी सङ्गीत सिक्नुपर्छ भनेर अहिले पनि धेरै नै हेल्प गर्दै हुनुहुन्छ। गीतहरू तिमी गाइराख्नु, नछोड्नु। अब मेन भनेको त मेरो साथीहरूले नै हो मलाई यहाँसम्म पुऱ्याउनु भएको होइन। सपोर्ट त धेरै नै छ साथीहरूबाट।
यो नगर आइडल भइसकेपछि होइन केही गीतहरू गाउनको लागि, किनभने तपाईँको त मिठो आवाज छ होइन, बाहिर यो चाहिँ कुराहरू नगएर पनि होला, केही प्रस्तावहरू गाउनको लागि आएको छ कि छैन?
गाउनुको लागि आएको छैन।
आएको छैन।
हजुर।
नगर आइडल भइसकेपछि के छ, कुनै एउटा गीत आफ्नै गीत रेकर्ड गर्ने सोचाइ बनाउनु भएको छ कि?
गीत रेकर्ड गराइदिने चाहिँ भन्नुभएको थियो त्यही प्रोग्राममै। अब अहिलेसम्म चाहिँ केही भन्नुभएको छैन।
ए हजुर, ए ए ए भनेपछि जे होस् नगरले आइडल विजेतालाई त एउटा गीत पक्कै पनि रेकर्ड गराउला होइन। त्यसको अलावा अरू आफै पनि गीत रेकर्ड गर्नु त गीत रेकर्ड गर्न अब अहिले खर्चिलो छ होइन, खर्च व्यवस्थापन गर्न पनि अब समस्या हुन्छ धेरैलाई होइन। के छ आफै पनि गीत रेकर्ड गरौँ भन्ने सोचाइ छ कि छैन?
छ।
छ है।
हजुर।
कस्तो खालको गीत चाहिँ गीतमा चाहिँ म जम्न चाहन्छु भन्ने हुन्छ? जस्तै कतिपयलाई अब लोक विधाको हुन्छ, कतिपयलाई आधुनिक, कतिपयलाई पप हुन्छ होइन, ऱ्याप गीतहरू भयो लगायतका कुराहरू हुन्छ। तपाईँलाई चाहिँ बढी रुचि चाहिँ कस्तो खालको गीतमा छ?
मलाई चाहिँ बढी चाहिँ अब लोकमा पनि छ अनि आधुनिकमा पनि छ, यता त्यो पपमा चाहिँ त्यति धेरै रुचि छैन।
हजुर, यतिखेर अब सङ्गीतको पारखीहरूले होइन, अब निर्जला भट्टराई इलामको चेलीको चाहिँ होइन स्वर मिठो रहेछ, राम्रो रहेछ, हामी पनि गाउन लाउँछौँ भनेर अनुरोध गर्नुभयो भने गाउनुहुन्छ?
गाउँछु।
गाउनुहुन्छ है।
हजुर
जे होस् तपाईँ प्रस्तावको पर्खाइमा हुनुहुन्छ होइन?
हजुर।
हजुर, पक्कै पनि हामी पनि अनुरोध गर्छौँ, यस्तो मिठो स्वर छ, हरेक ग्रामीण इलाकाबाट आएका हाम्रा चाहिँ नव प्रतिभाहरूलाई आफ्नै खर्चमा गीत रेकर्ड गर्न त महँगो पनि पर्छ, घरको आर्थिक अवस्था लगायतले पनि गाह्रो हुन सक्ला। त्यसो हुँदाखेरि यहाँहरूले हामीलाई हेर्दै हुनुहुन्छ भने पनि यस्तो प्रतिभाहरूलाई चाहिँ प्रतिभा लुक्न नदिनको लागि तपाईँले चाहिँ गीत गाउने प्लेटफर्म दिनुहुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। यो स्वर पक्कै पनि आगामी दिनमा लुकाएर नराख्नु होला, हाम्रो तर्फबाट पनि साथ सपोर्ट तपाईँलाई रहने नै छ होइन। तपाईँको चाहिँ कोबाट बढी इन्सपायर हुनुहुन्छ, जस्तै गायन क्षेत्रमा भनौँ न होइन, गायकमा कोमा बढी इन्सपायर हुन्छ तपाईँ? आइडल कसलाई मान्नुहुन्छ, गायिकामा कसलाई मान्नुहुन्छ?
म चाहिँ धेरै नै अब तारा देवीको चाहिँ एकदमै ठुलो फ्यान हो है।
हजुर।
अनि साथै नारायण गोपाललाई पनि अब धेरै धेरै नै अब म उहाँको पनि धेरै ठुलो फ्यान हो। उहाँहरूबाटै इन्सपायर भएको, उहाँहरूको गीतहरू पनि धेरै नै मनपर्छ। हजुर।
अनि अहिले नयाँ भनौँ न यतिखेरको कलाकारहरूमा चाहिँ को को हुनुहुन्छ तपाईँको आइडल?
रचना रिमालको चाहिँ एकदमै ठुलो फ्यान हो। उहाँको गीत, उहाँको स्वरहरू सबै एकदमै धेरै मनपर्छ।
मनपर्छ गायकमा?
गायकमा चाहिँ अब प्रमोद खरेल लगायत धेरै नै हुनुहुन्छ।
धेरै हुनुहुन्छ है।
हजुर।
यस बेला चाहिँ अब तपाईँ यो आइडल बन्नुभयो होइन, अब बनिसकेपछि एक हिसाबको गायन क्षेत्रमा त प्रवेश गर्नुभयो होइन, भावी योजना चाहिँ के छ? अब यता पढाइलाई त कन्टिन्यू गर्नु नै छ, त्यसको अलावा अरू के छ योजना?
अब सङ्गीत क्षेत्रमा पनि जानु छ। अब मेन चाहिँ मेरो गोल चाहिँ एउटा अब ठुलो प्लेटफर्ममा चाहिँ पुगौँ गीत गाएर, त्यही छ।
त्यही छ है। अहिले के छ पारिवारिक अवस्था चाहिँ? जस्तै परिवारमा आफै आफ्नै खर्च हालेर गीत रेकर्ड गर्न को लागि तपाईँहरू क्यापेबल हुनुहुन्छ कि हुनुहुन्न, के छ?
क्यापेबल अब छैन म अहिले नै चाहिँ।
छैन है।
हजुर
भनेपछि जे होस् तपाईँलाई पनि अब आफ्नै खर्चमा भन्दा पनि प्रायोजकहरू मार्फत होइन, बरु सुरुमा चाहिँ एउटा प्लेटफर्म चाहिँ तपाईँ खोजीमा हुनुहुन्छ।
हजुर।
हजुर। अब पढाइमा चाहिँ कस्तो हुनुहुन्छ तपाईँ, कतिको अब्बल हुनुहुन्थ्यो?
अब ठिकै छु,
क्लास 12 को कस्तो आउला त रिजल्ट?
राम्रो आउँछ।
राम्रो आउँछ है।
हजुर।
जे होस् प्रेममा हुनुहुँदो रहेछ भनेपछि त राम्रै आउँछ होला। मोबाइलमा कतिको इङ्गेज हुनुहुन्छ?
मोबाइलमा त्यही अब गीतहरू सुन्नु, अब भिडियो त हेरि नै हाल्छ।
हेरिरहनुहुन्छ, त्यस्तोहरूमा इङ्गेज हुनुहुन्छ है।
हजुर हजुर।
अब चाहिँ कुन विषय लिएर पढ्ने योजनामा हुनुहुन्छ?
अब त खै
जे होस् रिजल्ट आएपछि टुङ्गो हुन्छ होइन त?
अहिले नै चाहिँ अब सोचिहालेको छुइनँ।
सोच्नु भएको छैन।
हजुर बस
जे होस् हामी हाम्रा यतिखेर हामीलाई हेर्दै गर्नुहुने हाम्रा तमाम दर्शकहरूलाई पनि हामी अनुरोध गर्छौँ होइन, निर्जला भट्टराई इलामको एउटा राम्रो प्रतिभा भएको बहिनी हुनुहुन्छ। उहाँले भर्खरै मात्र दोस्रो सूर्योदय नगर आइडल विजेता बन्नुभएको छ होइन, र सरगम भाइले पहिलो नगर आइडल विजेता बन्नुभएको थियो। हाम्रो आदरणीय भूपेन्द्र राई जो गायकै हुनुहुन्छ उहाँको छोरा, र दोस्रो नगर आइडल हुनुभएको छ। उहाँको स्वर राम्रो छ, गला राम्रो छ, उहाँलाई प्लेटफर्मको खाँचो छ। उहाँलाई प्लेटफर्म दिनुहुनको लागि पनि हामी सङ्गीत क्षेत्रका दिग्गजहरू समक्ष र यस क्षेत्रका चाहिँ समाजसेवीहरू समक्ष अनुरोध गर्छौँ। र यस बेला फेरि एउटा गीत सुनौँ हामी।
हुन्छ। कति माया लाग्छ रे मै, कति माया लाग्छ रे मै, ढुङ्ग्री मुन्द्रीको आमाले माया गरी किनिदिएको, आमाले माया गरी किनिदिएको, पोल्टाको पेवा पैसा गनिदिएको, आमाले माया गरी किनिदिएको, आमाले माया गरी किनिदिएको।
वाह, निकै राम्रो गाउनुभयो। यस बेला हामी लगभग कुराकानीको अन्त्यमा आएका छौँ होइन। बेस्ट फ्रेन्ड कुनै तिनजनाको नाम लिनुपर्दा कसको लिनुहुन्छ?
प्रिया, उमा, रचना.
बोइजमा चाहिँ छैन। अनि best teacher
Best teacher Revati sir, Revati Parajuli.
Parajuli हुनुहुन्छ है। तपाईँलाई बढी सपोर्ट गर्ने?
म्युजिकमा सरहरूमा दिपेन्द्र सर, रेवती सर।
हजुर, ए है, उहाँहरूले सपोर्ट गर्नुहुन्छ भनेपछि जे होस् उहाँहरूको पनि भविष्यमा पक्कै साथ सहयोग रहला नै होइन, हामीले यही अपेक्षा गऱ्यौँ। यो म्युजिक बाहेक अरूमा केमा रुचि छ? डान्समा पनि छ होला होइन, त्यो बाहेक अरू केमा रुचि छ?
मेरो म्युजिक बाहेक अरू त छैन त्यस्तो।
त्यस्तो छैन है। हुन्छ, अब हामी लगभग कुराकानीको अन्तिम अन्त्यमा आएका छौँ होइन। तपाईँ चाहिँ दोस्रो सूर्योदय आइडल बन्नुभयो। अब तपाईँलाई हुन त त्यतिखेर पनि हामीले बधाई दिएका नै थियौँ होइन। हाम्रो रेडियो फिकलको पेजबाट त प्रत्यक्ष प्रसारण पनि गरेका थियौँ, तपाईँले गाउनुभएको पछि हेर्नु पनि भयो होला होइन। र हामी पुनः एकपटक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ र तपाईँको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। र यो भिडियो हेरिसकेपछि कसैले होइन चाहिँ निर्जला भट्टराईको आवाजमा हामी चाहिँ गीत रेकर्ड गर्छौँ भन्ने चाहनुभयो भने कृपया हामीलाई नै पनि सम्पर्क गर्न सक्नुहुन्छ, हामी पनि उहाँ समक्ष पुर्याइदिनेछौँ। र निर्जला भट्टराईकै पनि नम्बर हामी यो स्क्रिनको डिस्प्लेमा राखिदिनेछौँ, त्यहाँबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। के भन्नुहुन्छ अन्त्यमा चाहिँ, जस्तै तपाईँ त अब यही म्युजिक क्षेत्रमै अगाडि बढ्न खोजिरहनु भएको छ नि त होइन, अब पढाइ त छँदैछ, अब 12 पास गरेपछि सायद अब झापातिर गएर अथवा यहीँ करफोकमा पनि छ होइन, कहाँ पढ्नुहुन्छ, अब म्युजिक सिक्न नै भोलि झापा झर्दै हुनुहुन्छ होइन, के भन्नुहुन्छ तमाम दर्शकहरूलाई?
मलाई अब आगामी दिनहरूमा नि धेरै धेरै सपोर्ट गरिदिनु होला। मैले अब मेरो युट्युब च्यानलमा पनि गीतहरू गाएर हालेको छु। मेरो फेसबुक पेजमा चाहिँ निर्जला भट्टराई बायोमा मैले मेरो लिङ्क सेयर गरिदिएको छु। सबैजनाले सब्सक्राइब गरिदिनु होला, गीतहरू अब हेरिदिनु होला। राम्रो छ, अब कता कतै मिस्टेक छ भने अब सुधार्ने मौकाहरू पनि दिनु होला। त्यति।
भनेपछि कभरसँग गरिरहनु भएको छ अहिले।
हजुर
हुन्छ, तपाईँको उज्जवल भविष्यको कामना। अन्त्यमा एउटा गीत गाउँदै बिदा लिउँ।
हुन्छ। हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो टिप, नटिपेर एउटा चुल्ठो मा गाँसिदेऊ न, हुन्छ लौ हुन्छ कान्छी त्यो फुल म टिपिदेऊला, फुलेको फुल चाहिँ तर एकपल्ट हाँसिदेऊ न, सुम्पेरिँदै तिमीलाई हृदय मेरो नतोड, जीवनको बाटो छ लामो एक्लै बिचमा नछोड, आकाश धरती साँची छ हृदयको माया तिम्रै हो, यो जीवन मात्र होइन अर्को जुनी पनि तिम्रै हो, हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिप नटिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न, र एउटा चुल्ठोमा गाँसिदेऊ न, हुन्छ लौ हुन्छ कान्छी त्यो फुल म टिपिदेऊला, फुलेको फुल चाहिँ तर एकपल्ट हाँसिदेऊ न, सुम्पेरिँदै।
दर्शकबिन, पक्कै पनि निर्जला भट्टराईको अन्तर्वार्ता अर्थात् उनको आवाजले तपाईँको पनि मन छोयो होला। यस क्रममा अब हामी निर्जला भट्टराई अध्ययन गरिरहनु भएको स्कुल श्रीकृष्ण आश्रम माध्यमिक विद्यालयका प्रधानाध्यापक कपिलमणि गर्तौला र उहाँको शिक्षक दिपेन्द्र आचार्यसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। निर्जला भट्टराईका सन्दर्भमा छोटो कुराकानी।
नमस्कार, म दिपेन्द्र आचार्य, यस श्रीकृष्ण आश्रम माध्यमिक विद्यालयको शिक्षक र हाम्रो बहिनी निर्जला जो सूर्योदय नगर आइडल पनि हुनुहुन्छ, उहाँको बारेमा पहिला सुरु त बहिनीलाई हार्दिक बधाई र आगामी भविष्यको लागि उज्जवल भविष्यको पनि कामना गर्दछु। बहिनीको प्रतिभा भनेको सागरबाट मोती निकालेको जस्तै भयो। योपालि चाहिँ हाम्रो स्टेजहरूमा गाइरहने बहिनी एकदमै राम्रो स्वरको धनी, सुर पनि त्यस्तै। तर अन्तिम दिन हाम्रो नगर आइडलको लागि एप्लिकेसन दिने अन्तिम दिन थियो। बहिनीलाई सोधेँ मैले, बहिनी दिनुभयो तपाईँले भनेर सोद्धा ला सर थाहा भएन त भन्नुभयो। अनि त्यहाँदेखि उहाँ गएर हतार हतार हेड सरसँग सम्पर्क गरेर हेड सरलाई अनुमति लिएर म सर यसरी जाँदैछु भनेर नगरमा गएर मैले एप्लिकेसन दिएँ। अनि अन्तिममा बहिनी यसरी आइडल भइसक्दा हामी समग्र स्कुललाई एउटा गर्वको विषय रहेको छ र बहिनी नगरकै आइडल कृष्णाश्रम माध्यमिक विद्यालयमा हुनु यो हाम्रो लागि गर्वको विषय हो र आगामी दिनमा बहिनीको नाम सँगसँगै कृष्णाश्रम माध्यमिक विद्यालयको नाम पनि बहिनीले अगाडि लानुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार, म कपिलमणि गड्तौला, कृष्णाश्रम माध्यमिक विद्यालयको प्रधानाध्यापक। हाम्रो विद्यालय कृष्णाश्रम माध्यमिक विद्यालयले विद्यार्थीहरूका प्रतिभाहरूको पहिचान गर्ने र विकास गर्ने सिलसिलामा हरेक समयमा विद्यार्थीहरूलाई साथ र सहयोग दिइआएको छ। चाहे विद्यार्थीहरू खेलकुदका हुन् वा साहित्यिक सांस्कृतिक क्षेत्रका नै किन नहुन्, प्रतिभाको खोजी गर्ने र विकास गर्ने विद्यालयको सदैव जमर्को रहिरहेको छ। यसै सिलसिलामा हाम्रो विद्यालयमा अध्ययनरत विद्यार्थीहरू नगरपालिकाद्वारा आयोजना गरिएका विभिन्न कार्यक्रमहरूमा सहभागी हुने र उत्कृष्टता प्रदर्शन गर्ने यो विद्यालयको नियमित प्रक्रिया नै हो। यसै सिलसिलामा 2080 सालमा 81 सालमा सूर्योदय नगरपालिकाले आयोजना गरेको सूर्योदय नगर आइडियल प्रतियोगितामा हाम्रो विद्यालयबाट दुईजना विद्यार्थी भाइ बहिनीहरू सहभागी हुनुभएको थियो, बहिनीहरू सहभागी हुनुभएको थियो। यसमध्ये निर्जला भट्टराई बहिनीले प्रथम स्थान हासिल गर्नुभएको छ भने हेमन्त राई बहिनीले द्वितीय स्थान हासिल गर्नुभएको छ। विद्यालयले हाम्रा विद्यार्थी नानीहरूको यस्ता अवसरहरूलाई खोजी गरेर ती ठाउँहरूमा पुर्याउने र नानीहरूको प्रतिभाको विकास गर्ने यो जमर्को गरिरहेको छ। र यति मात्रै होइन, यतिमा मात्रै विद्यालयको यो दायित्व पुरा भएको छैन। यस्ता प्रतियोगिताहरूमा आफूलाई अब्बल साबित गरेका नानीहरूलाई योभन्दा पछिल्ला दिनहरूमा पनि उहाँहरूलाई जहाँ र जुन ठाउँमा यस्ता सहयोगहरूको आवश्यकता पर्नेछ, विद्यालय सदैव त्यस्ता अवसरहरूमा विद्यार्थी भाइ बहिनीहरूलाई पुर्याउने कुरामा सदैव तत्पर रहनेछ। निर्जला र हेमन्ता जस्ता अन्य भाइ बहिनीहरूले पनि विद्यालयसँग आवश्यक परेको ठाउँमा साथ र सहयोग माग्न सक्नुहुनेछ। विद्यालय सदैव साथ र सहयोग दिन तयार रहनेछ। यो प्रतिबद्धता जाहेर गर्दै हाम्रा विद्यार्थी भाइ बहिनीहरूले विद्यालयलाई आवश्यक परेको खण्डमा आएर साथ र सहयोग दिनुहुनेछ भन्ने अपेक्षा साथ मेरो यो शुभकामना, यो शुभेच्छा यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार।
हजुर, आदरणीय दर्शकवृन्द, हामीले निर्जला भट्टराईसँग कुराकानी गऱ्यौँ। उहाँ दोस्रो सूर्योदय नगर आइडल हुनुहुन्छ। सूर्योदय नगरपालिका एउटा यस्तो नगरपालिका पनि रहेको छ जहाँ कि नगर आइडल समेत आयोजना गरेर गीत सङ्गीत क्षेत्रमा रुचि भएका नव प्रतिभाहरूलाई एउटा प्लेटफर्म दिने गर्दछ र यही प्लेटफर्म पाएर निर्जला भट्टराई अहिले विजेता बनेर आउनुभएको छ। र आज आदरणीय मेरो अनन्य मित्र श्रीकृष्ण आश्रम माध्यमिक विद्यालय कन्यामका शिक्षक दिपेन्द्र सर, दिपेन्द्र आचार्य सर, उहाँको अनुरोधमा भनौँ न, उहाँले नै यो तारतम्य मिलाइदिएर प्यारी बहिनी निर्जला भट्टराईसँग हामीले कुराकानी गर्ने अवसर प्राप्त गऱ्यौँ। र यो कुराकानी पश्चात मलाई यति भन्न मन लागेको छ, निर्जला बहिनीसँग राम्रो प्रतिभा रहेको छ, ठुलो प्रतिभा रहेको छ र यसको लागि उनलाई अब केवल प्लेटफर्मको मात्रै आवश्यकता छ। अब भोलि केही दिनभित्रमा नै उनी सङ्गीत सिक्नको लागि तमतयार रहिरहेको अवस्थामा यहाँहरू सङ्गीत क्षेत्रका अग्रज व्यक्तित्वहरूले यी नवा प्रतिभालाई प्लेटफर्म दिन भने खाँचो रहेको छ। एकपटक प्लेटफर्म दिएर हेर्नुहोस् भन्ने अनुरोध गर्दै पुनः एकपटक हाम्रो अतिथि निर्जला भट्टराईलाई धेरै धेरै धन्यवाद भन्दै म राजकुमार बिदा लिन्छु। नमस्कार।